नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम तपाईको भाग्यमा यहाँलाई स्वागत छ। म ज्योतिष पण्डित पुण्यवत्सल पौडेल। तपाईहरूको भाग्य कस्तो रहन्छ त्यस विषयमा जानकारी दिनको लागि हामी उपस्थित भइसकेका छौँ। हामीलाई कल गर्न सक्नेछ। तपाईको भाग्य जान्न चाहनुहुन्छ भने 061 524 520 यस नम्बर खुल्ला रहिरहेको छ। तपाईहरूले हामीलाई कल गर्नुहोला र हामी तपाईहरूको जन्म मिति र जन्म समयको आधारमा भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिने नै छौँ। तपाईहरूले हामीलाई जन्ममिति र जन्म समय चाहिँ तपाईहरूले एकुरेट दिनुपर्ने हुन्छ र दिएको खण्डमा हामीले तपाईँको भविष्यफल, हेल्थ, वेल्थ, रिलेसन, एजुकेसन तपाईँको के हुन्छ त, कति कमाउनुहुन्छ, कसरी कमाउनुहुन्छ, स्वास्थ्य के हुन्छ, सम्बन्ध सबैमा के हुन्छ, त्यस विषयमा हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। त्यसको लागि 061 524 520 यस नम्बरमा कल गर्न सक्नेछ। स्टुडियोको नम्बर खुल्ला रहिरहेको छ, तपाईँहरूले हामीलाई कल गर्नुहोला। र आज 2076 साल फागुनको 24 गते फागुन शुक्ल पक्षको शनिबार रहेको छ। 2020 मार्च 7 तारिक पनि रहेको छ। तिथि त्रयोदशी तिथि रहेको छ भने नक्षत्र अश्लेषा नक्षत्र रहेको छ। योगमा अतिगण्ड योग रहेको छ। करणमा कौलव र तैतिल करण रहेको छ। चन्द्रमा आज कर्कट राशिमा रहेका छन्। सूर्योदय बिहान 6 बजेर 24 मिनटमा रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 7 मिनटमा रहेको छ। तपाईहरूले हामीलाई कल गर्न सक्नेछ। 061 524 520 यस नम्बरमा फोन गरेर तपाईँले जन्म मिति र जन्म समय चाहिँ दिनुभएको खण्डमा हामीले तपाईँको जन्मिने बेलाको समयमा कुन ग्रह चल्दै थियो त, लग्नमा के बस्दै थियो र द्वितीय भावमा धनस्थानमा के बस्दैछ, त्यस विषयमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। हामीलाई कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्कार। हजुर, हामीलाई कल प्राप्त भइरहेको छ 061 524 520मा। तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नेछ। ट्राई गर्दै गर्नुहोला। यदि व्यस्त भएको खण्डमा पनि तपाईँहरूले हामीलाई पछिल्लो समय कार्यक्रम सकिसकेपछि पनि हामीलाई 98 466 58 971 यस नम्बरमा हामीलाई कल गर्न सक्नेछ। हामीलाई कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गजुरी धादिङबाट गजुरीबाट बोलेको, जानकी महत।
जानकीजी बोल्दै हुनुहुन्छ। आज कसको विषयमा सोध्न चाहनुहुन्छ?
हजुर, म आफ्नै विषयमा सोध्न चाहन्छु।
तपाईँ आफ्नै विषयमा सोध्न चाहनुहुन्छ। जन्मिति भनिदिनुहोस् प्लिज।
हजुर, मेरो जेठ 22 गते 2060 साल बिहिबार जन्मेको।
2060 साल जेठको 22 गते है।
हजुर।
समय कति बजे होला?
भिडियो समय 11 बजेर, अलिकति कन्फ्युज छु समय चाहिँ।
11 बजे भनिसकेपछि तपाईँको 11:30 बजे राखौँ, खासै फरक नपर्ला। दिउँसोको कि बेलुकाको?
हजुर,
दिउँसो कि बेलुका?
म दिउँसो जन्मेको।
दिउँसो जन्मिनु भएको। तपाईँको राशिको नाम कर्कट राशि, डीबाट आउँछ राशिको नाम, बिहिबारको जन्म रहेछ हो।
हजुर।
पञ्चमी तिथि, डीबाट आउँछ, राक्षस गण, अन्त्य नाडी तपाईँको हुन्छ। के के सोध्न चाहनुहुन्छ आफ्नो विषयमा?
म मेरो एजुकेसनको बारेमा अनि त्यसपछि गएर मेरो हेल्थको बारेमा सोध्न चाहन्छु।
हजुर, कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
म अहिले ह्युमेनिटी लिएर पढ्दैछु।
हजुर,
अनि तर म चाहिँ नर्सिङ हेल्थ सेक्टरतिर जान चाहन्छु। अनि नेक्स्ट इयर चाहिँ मैले नर्सिङमा ट्राई गर्न लागेको, अनि के कस्तो हुन्छ भनेर सोध्न लागेको।
तपाईँ मेडिकलतिर जाँदै हुनुहुन्छ भने तपाईँको 10 अङ्का मङ्गल बसेको छ, मेडिकल त दिन्छ नै।
हजुर।
ह्युमेनिटी आर्ट्सतिर हो
ह्युमेनिटी, आर्ट्स।
तपाईँको, त्यसको लागि चाहिँ त सूर्य शुक्र बलियो हुनुपर्छ, शुक्रको चाहिँ बलियो हुनुपर्छ, राहुसँग सम्मिलित छ। त्यो कारणले गर्दा ह्युमेनिटी जुन पढ्नुभएको छ त्यसले चाहिँ खासै जिन्दगीमा प्रयोगै हुन्छ भने त छैन।
हजुर।
तर तपाईँको 10 अङ्का मङ्गल बसेको हुनाले मेडिकलतिर चाहिँ राम्रो छ। तर अलिकति तपाईँको महिनावारीमा समस्या गराउने गर्छ, छैटौँ घरमा गएर मङ्गल बसेको कारणले गर्दा। सोग्री मङ्गल छ, उचो मङ्गल छ, जुन भए पनि उचो मङ्गल छ तपाईँको, तैपनि अलिकति त्यसमा चाहिँ ढाड दुख्ने समस्याहरू, बिचवाक सम्बन्धी रोग गराउने गर्छ।
हजुर। त्यो पनि हुन्छ, ढाडहरू पनि दुख्ने भइरहन्छ।
हजुर,
अनि मिन्स हुँदाखेरि पनि कहिले छिटो हुन्छु कहिले ढिलो हुन्छु, यस्तो प्रोसेसहरू पनि भइरहन्छ।
हजुर, तपाईँको हामीले बताइसक्यौँ। हुन्छ, हस्, हामीलाई कल गर्नुभयो, तपाईँको विषयमा फेरि जानकारी दिनेछौँ।
अनि मेरो हेल्थ अर्को नेक्स्ट इयर हेल्थ लाइनमा जान कस्तो छ?
अहिलेको लागि छुट्टिन्छौँ। हजुर,
राम्रो छ? नेक्स्ट इयर हेल्थ लाइनमा जाँदाखेरि कस्तो छ, राम्रो छ?
राम्रो छ। हजुर,
अनि मेरो फ्यामिलीसँगको रिलेसन?
फ्यामिलीसँगको चाहिँ सम्बन्धमा दाजुभाइ दिदीबहिनी स्थानमा चाहिँ तपाईँको खाली बसेको छ, त्यो हुनाले मध्यम गराउने भयो। जन्म घरभन्दा अलिकति टाढा बस्नुभयो भने त्यसबाट पनि राम्रो हुने हुन्छ। तपाईँको 15 वर्षसम्म उल्का ग्रह छन्, त्यसपछि 15 वर्षसम्म त्यति राम्रो छैन र 15 वर्षदेखि 22 वर्षसम्मको समय एकदमै राम्रो छ। सिद्धा ग्रह चलेका छन्, सिद्धाले सिद्ध पनि हुने हुन्छ। 22 वर्षको समय चाहिँ गोल्डन टाइम हो तपाईँको लागि।
ए, अनि मेरो विदेशको लागि?
विदेशको लागि सोध्नुभएको छ, तपाईँको विदेशको लागि चाहिँ 3 को अङ्कमा शनि बसेको छ, शनि बलियो हुनुपर्छ विदेशको लागि। मध्यम छ, तपाईँको अलिकति काम ढिलो हुने हुन्छ विदेशको लागि, राम्रो छ, हुन चाहिँ हुन्छ तर ढिलो हुन्छ।
ए, अनि यो वर्ष नि मेरो राम्रो छ नि है?
तपाईँको अहिलेको समय चाहिँ 22 वर्षसम्मको समय चाहिँ एकदमै राम्रो छ।
ए हस् हस्, धन्यवाद।
हस्, नमस्कार, छुट्टिन्छौँ। हजुर, हामीले जन्ममिति र जन्म समय राखेर तपाईँको के ग्रह चल्दैछन् त र कता के गर्दा राम्रो हुन्छ त्यस विषयमा हामी जानकारी दिने नै छौँ। हामीलाई कल प्राप्त भइरहेको छ 061 524 520मा र तपाईँहरूले पनि फोन गर्दै गर्नुहोला र तपाईँको भविष्य जान्न चाहनुहुन्छ भने पनि हामीलाई अफलाइन भइसकेपछि पनि 98 466 58 971मा पनि कल गर्न सक्नुहुनेछ। हामीलाई कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो, हेलो, नमस्कार। नमस्कार हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर,
पर्स्याङबाट सागरको लागि हो।
पर्स्याङबाट बोल्दै हुनुहुन्छ है? पर्स्याङबाट को बोल्दै हुनुहुन्छ? हजुर, सुनिरहनु भएको छैन? हजुर, हामीलाई कल प्राप्त भइरहेको छ 061 524 520मा। धेरै लामो समयपछि हामीले फोन कल लिन पाएका छौँ र एसएमएस पनि तपाईँहरूको लिइरहेका थियौँ र आज चाहिँ हामी तपाईँहरूको प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। हामीले तपाईँहरूले हामीलाई 061 524 520मा कल गर्न सक्नुहुनेछ।
हेलो
तपाईँको भविष्यफल हामी बताइरहेका छौँ।
हेलो
हामीलाई अर्को कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो, हजुर नमस्कार।
हेलो हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो नाम प्रेरणा श्रेष्ठ हो।
हजुर, कुन ठाउँबाट?
म जोरपाटीबाट।
जोरपाटी, काठमाडौँ हो।
मेरो जन्म 2028 साल
हजुर
मङ्सिर 1 गते।
हजुर,
अनि यहाँ भनेको छ समय चाहिँ घडी ला घडी 14:38।
14:38 भनेको छ है,
हजुर, त्यसो गरेर लेख्नु भएको छ यहाँ। अनि अर्को पनि छ, म भन्छु, रथो घडी 14:33 हो कि कति?
14:38। त्यो त्यहाँभन्दा अगाडिपट्टि 14:33 भन्दा अगाडिपट्टि रात्रि सूर्योदयादिष्ट लेखेको छ अथवा रात्रिगत घटिका लेखेको छ?
अनि 14:38 हजुर। यहाँ चाहिँ ला घडी 14:38 भन्नुभएको छ।
ला भन्दा माथिपट्टि जो त्यहाँ ला भन्दा अगाडिपट्टिको अक्षर चाहिँ तपाईँको
अगाडिको चाहिँ यहाँ सम्बत मात्रै छ हजुर। यहाँ सुसम्बत 1061।
त्यहाँभन्दा पछाडि पढ्दै जान सक्नुहुन्छ।
त्यहाँबाट पढ्न चाहिँ सक्छु, नसक्नु त होइन। कहाँ यो 1061बाट सुरु गर्ने हजुर गुरु?
होइन, त्यो चाहिँ तपाईँको जन्ममिति नभइकन 1061 तपाईँको कुनमा चाहिँ अब उसमा लेखेको छ होला, नेपाल सम्बतहरू लेखेको होला। त्यो चाहिँ हजार त्यो चाहिँ 61 भनेको त्यो चाहिँ विक्रम यो नेपाल सम्बत हो। तर यसो गर्नुहोस्, तपाईँको त्यहाँ
हजुर हजुर, हजुरले यो ला घडी भने बुझ्नुहुन्छ कि हुन्न?
कुन पक्षको हुन्छ त्यो चाहिँ अब घडीपला त धेरै हुन्छ तपाईँको त्यहाँ तिथिको घडीपला हुन्छ, त्यसपछि अब योगकै घडीपला पनि लेखेको हुन्छ, तपाईँको चाहिँ त्यो जन्म समयको घडीपला लेखेको नै हुनसक्छ।
हजुर,
त्यो नदेखिकन त हामीले
यहाँ चाहिँ लेखेको कस्तो छ भने म पढेर तपाईँलाई सुनाउँछु होइन।
हजुर
मार्ग 1 गते सोमबार अनि अनुजा बेला राति 14 के भन्नु श्राद्धम। अनि यहाँ लेखेको छ रथो घरी 14:23 त डाक के भन्छ तनाडक 8 लग्ने के भन्छ मङ्सिर 1 गते भनेर त्यस्तो लेख्नुभएको।
हजुर तपाईँको भयो। हजुर तपाईँको 8को लग्न रहेछ। 8को लग्न भइसकेपछि मैले यहाँ तपाईँको जन्ममिति अनुसार 8को लग्न राखेर म हेर्ने गर्छु है।
हस्
बिहान 5 बजे मक्सिरको त बिहान 5 बजे 7को लग्न आउँछ।
हजुर।
6 बजे 7 बजे 7 बजे 8को लग्न आउँछ। तपाईँको कुण्डलीमा जानुहोस्, तलपट्टि कुण्डली बनाएको छ नि त्यहाँ।
कुण्डली छ हजुर छ।
कुण्डलीमा 8को अङ्कमा शुक्र, बुध, सूर्य र बृहस्पति छ हो।
8को अङ्कमा पख्नु है म यहाँ हेर्छु।
कुण्डलीभित्र
8को शूद्र भू लेखेको छ।
सु र बु लेखेको छ,
त्यहाँ चाहिँ के के लेखेको छ भने वृष घरी 4 बी 4 प अनि इष्ट घरी 14 बी अनि यतापट्टि छेउमा 23 लेखेको छ। अनि तपाईँले भन्नुभएको ठाउँमा 8को नम्बरमा सु र भू लेखेको छ।
अरू ग्रह त्यहाँ छैनन्।
अरू अरू खोइ के के ग्रह हुन्छ यहाँ वृष सु लेखेको छ। फर्स्टमा म भन्छु ल माथिको गुरु के च म ब्री सु अनि सु ब्री भू अनि स रा।
स अनि रा। हुन्छ, हामीले जन्ममिति राखिसकेका छौँ। तपाईँको समयअनुसार बिहानको समय निस्किएको छ, हामी त्यही आधारले बताउनेछौँ। अहिले छुट्टिन्छ। हजुर नमस्कार, के के सोध्न चाहनुहुन्छ?
हस् हस् मेरो दशा ग्रह के छ गुरु सबै भनिदिनुहोस्।
हस्, हामी सम्पूर्ण चिज बताउनेछौँ, हामी सँगै रहनुहोला, हेर्दै गर्नुहोला।
हस् हस् नमस्कार।
अहिले छुट्टिन्छौँ। नमस्कार।
हस्।
नमस्कार। हजुर हामीले जन्ममिति राखिसकेका छौँ। तपाईँको लग्नमा बृहस्पति शुक्र, बुध र सूर्यसँगै बसेका छन्। राजयोग परेको छ तपाईँको कुण्डलीमा। स्वाभाविक रूपमा सहयोग गर्ने हुनुहुन्छ तपाईँ। सूर्यले चाहिँ सूर्य र बुधले सहयोग गराउने गर्छ, राजग्रह पनि भन्ने गर्छ र बृहस्पति ग्रहले चाहिँ कमाई बचाउने क्षेत्रमा चाहिँ राम्रो गराउने पनि यस ग्रहमा चाहिँ देखिन्छ। अलिकति तीर्थ स्थानमा गएर, दाजुभाइ दिदीबहिनी स्थानमा गएर अलिकति राहुको कारणले गर्दाखेरि अलिकति छोडेर बस्नुपर्ने, अलिकति टाढा बस्नुपर्ने यसमा हुने देखिन्छ भने मङ्गल दोष देखिएको छ। श्रीमान श्रीमतीमा अलिकति समस्या देखिने र सन्तानमा पनि समस्या देखिने तपाईँको 11को अङ्कको मङ्गल ग्रहले, 11को अङ्क मङ्गल तर चतुर्थ स्थानमा बसेको कारणले गर्दा गराउने गर्छ। त्यसमा चाहिँ तपाईँको अहिलेको औँसीको दोष पनि रहेछ तपाईँको कुण्डलीमा र 28 सालले अहिले हुनुभएको छ। 48 अहिलेको समय 47 45देखि 50 वर्षसम्म भद्रिया ग्रह त्यति राम्रो रहेको छ। 50 वर्षसम्म भने 50 वर्षदेखि माथिल्लो ग्रह त्यति राम्रो छैन यहाँको लागि। अर्को कल पनि हामीलाई प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो हजुर, हामीलाई कल प्राप्त भइरहेको छ 061 524 520 र 98 466 58 971 यस दुईटा नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। अहिलेको तत्कालको लागि तपाईँहरूले 061 524 520 कल गर्नुहोला। कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो हजुर नमस्कार। हेलो नमस्कार। हजुर हामीलाई कल प्राप्त भइरहेको छ 061 524 520मा। यदि तपाईँको फोन लागेन अथवा व्यस्त भयो अथवा चाहिँ तपाईँले अहिलेको समयमा फोन नगरिकन अफलाइनमा फोन गर्न चाहनुहुन्छ भने पनि 98 466 58 971 यस नम्बरमा हामीलाई म्यासेज गराइदिनु होला, किनकि तपाईँको प्राइभेसी रूपमा रहेको यो तपाईँको ग्रहदशा को विषयमा त हामी बताउनेछौँ, तर प्राइभेट तपाईँको गोपनीयता राख्ने कुराहरू चाहिँ हामीले कार्यक्रम सकिसकेपछि हामी भनिदिनेछौँ। त्यसको लागि 98 466 58 971 यस नम्बरमा चाहिँ हामीलाई म्यासेज पठाउनुहोला अथवा फोन गर्न पनि सक्नुहुनेछ।
हेलो नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, स्वागत गरौँ।
गुरुलाई पाउँ न।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार, म गोर्खाबाट,
गोर्खाबाट बोल्दै हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
म ऋषिराम देवकोटा।
ऋषिरामजी, तपाईँको भाग्यमा हुनुहुन्छ। कसको विषयमा सोध्न चाहनुहुन्छ?
म आफ्नै विषयमा सोध्छु गुरु।
जन्ममिति भनिदिनुहोस् प्लिज।
मेरो जन्ममिति 2029
हजुर
साउन 1 गते बेलुका 8 बजे।
29 भन्नुभयो है। समय भनिदिनुहोस्।
29 बेलुका 8 बजे।
बेलुका 8 बजे।
तपाईँको राशिको नाम के राख्नुभएको छ?
पुण्य प्रसाद।
पुण्यप्रसाद राख्नुभएको छ। नाम त मिल्दो रहेछ तपाईँको र मेरो है।
ए
हजुर, कन्या राशि आइतबारको जन्म रहेछ, देवगण आद्य नाडी रहन्छ।
हजुर
तपाईँको कुण्डली हामीले राखिसकेका छौँ, के के सोध्न चाहनुहुन्छ?
गुरु, मलाई अहिले एकदम ग्रह दशा बिग्रिएको छ, के के छ यसो मेरो बालबच्चा आफ्नो अनि सबै त्यो समस्याले घिरिएको छ, के के छ यसो हेरिदिनुहोस् न।
तपाईँको एउटा माङ्गलिक सप्तमङ्गल छ, दोस्रो बिहाको योग परेको छ, मेटाउनु भयो कि नै?
मेटा खाइन।
आँखाको बुटोसित, जन्तरसित, शिला ढुङ्गासित, कुम्भ भनेको घैँटोसित, केहीसित दोस्रो बिहाको योग मेटाउनु भयो भने एकदमै राम्रो हुन्छ। एउटा तपाईँको माङ्गलिक योग परेको छ। एउटा लग्नमा राहु बसेको छ, अनुहारमा टाउकोमा कतै कोटी कोटी गराउने ग्रह छन्। अर्को अब तपाईँको शुक्र र शनि सँगै बसेको छ, सन्तान सुखमा चाहिँ ठिकै छ, त्यसमा चाहिँ खासै फरक परेन। रोग स्थानमा तपाईँको तृतीय स्थानको मालिक, छैटौँ स्थानको मालिक गएर तपाईँको बुध कहाँ बस्यो त भन्दा श्रीमान श्रीमती स्थानमा बसेको छ। यसले चाहिँ ढाड जोड्ने यी कम्मरहरू र त्यसपछि टाउको अघिल्लो भाग चिन्ता धेरै गराउने ग्रह चाहिँ त्यो बुध ग्रहले गराउने गर्छ। एउटा पोइन्ट। अर्को पोइन्ट तपाईँको चाहिँ अहिलेको समय भन्ने हो भने तपाईँको कति 48 वर्ष हुनुभयो, 47 48 हुनुभयो।
हजुर
र अहिलेको समय 47 वर्षदेखि 50 वर्षसम्म धान्य ग्रह, 46देखि 58सम्म बुध ग्रह र 34देखि 50 वर्षसम्म बृहस्पति ग्रह। तिनटामा तिनटै ग्रह राम्रा छन्। तपाईँको तिनटा ग्रह राम्रै राम्रा भयो भने पनि यसलाई हस्किने ग्रह भन्छ। तपाईँको 50 वर्षसम्म तपाईँको त्यति राम्रो ग्रह छैन। यसलाई त्रिपुष्कर योग पनि भन्ने गरिन्छ। त्रिपुष्कर योग तिनटामा राम्रै राम्रा पुरुषार्थ ग्रह चाहिँ बसेको कारणले गर्दा अहिले 50 वर्षसम्म तपाईँको ग्रहको समय त्यति राम्रो, धेरै राम्रो भएको हुनाले हस्किने ग्रह भन्छ। त्यस कारणले गर्दा यो समय अलिकति जोगिनु होला। त्यसपछिको समय चाहिँ तपाईँको सबभन्दा राम्रो छ। अरू केही सुन्न चाहनुहुन्छ?
गुरु, मलाई भ्रामरी ग्रहले छएको छ भन्छन् कि?
हजुर, कुन ग्रहले भन्नुभयो?
भ्रामरी भ्रामरी
अब भ्रामरीको समय त तपाईँको 50देखि 54 वर्षसम्म भ्रामरी गराउने गर्छ। त्योभन्दा पनि तपाईँको अहिलेको समय, तत्कालको समय हेर्ने भने तिनवटा ग्रह राम्रै राम्रै भयो भने हस्किने ग्रह भन्छ। हस्किनेलाई चाहिँ अब भ्रामरी पनि त लान सकिने भयो, भ्रममा पर्ने ग्रह पनि त लान सकिने भयो, त्यो व्याख्या हुनसक्छ। नत्र भने तपाईँको अहिलेको समय तिनवटा ग्रह राम्रै राम्रो चलेको कारणले गर्दा त्यति राम्रो छैन। हजुर, अन्य चिजहरू सोध्न चाहनुहुन्छ भने कार्यक्रम सकिसकेपछि पनि हामीलाई एसएमएस र फोन गर्न सक्नुहुनेछ।
अनि मलाई यो के के छ?
अहिले छुट्टिन्छौँ, नमस्कार। हजुर, हामी एउटा कल लिनेछौँ, त्यसपछि हाम्रो निर्धारित समय सकिसक्न लागेको छ। कल प्राप्त भइरहेको छ। तपाईँहरूले गोपनीयता तरिकाले हेराउन चाहनुहुन्छ भने पनि कार्यक्रम सकिसकेपछि हामीलाई 9846658971मा चाहिँ मेसेज गर्न सक्नुहुनेछ र फोन गर्न पनि सक्नुहुनेछ। यो तत्काल फोन गर्न चाहनुहुन्छ भने तपाईँको ग्रह दशा के चल्दैछन् त्यो विषयमा हामी बताउनेछौँ र अन्य विषय पारिवारिक विषय चाहिँ सोध्न चाहनुहुन्छ भने कार्यक्रम सकिसकेपछि हामीलाई 9846658971 यस नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। हामीलाई अर्को कल प्राप्त भइसकेको छ, स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट नारायण बोल्दैछु।
हजुर, आज कसको विषय सोध्न चाहनुहुन्छ?
हजुर, आफ्नै बारेमा।
आफ्नो बारेमा सोध्न चाहनुहुन्छ। जन्मिति भनिदिनुहोस् प्लिज।
2045 साल भदौ 4 गते।
तपाईँको प्रश्न आएको छैन, तपाईँ इयरफोन लाएर बोल्दै हुनुहुन्छ अथवा चाहिँ अलिकति थोरै फरकमा हुनुहुन्छ, तपाईँको साउन्डमा अलिकति समस्या देखिएको छ। जन्ममिति भनिदिनुहोस् पुनः।
जन्ममिति 2045 साल भदौ 4 गते।
4 गते भदौको 2045 साल। समय भनिदिनुहोस्।
हजुर,
समय, जन्म समय।
समय जन्म समय 4 बजे, बेलुका 4 बजे।
के के सोध्न चाहनुहुन्छ?
मेरो राशिफल सुन्न चाहन्छु, यता जन्म कुण्डली हेर्नु भन्नु चाहन्छु हजुरलाई।
तपाईँको वृश्चिक राशि 9बाट आउँछ राशिको नाम, शनिबारको जन्म रहेछ, देवगण मध्यनाडी रहेछ हो।
हजुर, तपाईँको हामीले जन्ममिति राखिसकेका छौँ, हामी तपाईँको सम्पूर्ण भविष्य बताउनेछौँ। अहिले छुट्टिन्छौँ, नमस्कार। अहिले छुट्टिन्छौँ, नमस्कार। हामी तपाईँको विषयमा हामीले राखिसकेका छौँ। नौको अङ्कमा लग्न बसेको छ। नौको लग्नले चाहिँ मन चञ्चल गराउने हुन्छ, धन कमाउने हुनुहुन्छ, पैसा बचाउन मध्यम गराउने भयो। दाजुभाइ दिदीबहिनी सम्बन्ध राहु बसेको कारणले गर्दा टाढा बस्दा सबभन्दा राम्रो हुन्छ, अथवा जन्मस्थानभन्दा अलि टाढा बस्नुहोला। वैवाहिक सम्बन्धमा विवाहको दोष परेको छ तपाईँको 12 अङ्कमा मङ्गल बसेको कारणले गर्दा। शुक्र सुखी नै गराउने गर्छ, शुक्र ग्रह बलियो बसेको छ। रातो चिजमा सबभन्दा राम्रो हुन्छ। आइतबारको दिन तपाईँको लागि सबभन्दा राम्रो र पूर्व दिशाको यात्रा तपाईँको लागि सबभन्दा राम्रो हुन्छ। हुन त तपाईँको कुण्डलीमा पञ्चम स्थानको मालिक गएर चतुर्थ घरमा बसेको कारणले गर्दा तपाईँको सन्तानमा अलिकति समस्या गराउने गर्छ र तपाईँको अहिलेको समय 45ले 32 वर्षतिर रनिङ हुनुहुन्छ। 31 वर्षदेखि 33 वर्षसम्म पिङ्गला ग्रह चलेका छन्। पिङ्गलाले शोक दुःख, त्यसपछि धन खर्च, यस्तो ग्रह चाहिँ तपाईँको 33 वर्षसम्म छ। 33 वर्षपछिको 36 वर्षसम्मको समय धान्य ग्रह चलेका छन्। त्यति बेलाको समय एकदमै राम्रो छ यहाँको लागि। दर्शकवृन्द, हामी तपाईँहरूलाई बताइसक्यौँ तपाईँको जन्ममिति र जन्म समयको आधारमा भूत, वर्तमानको र भविष्यको बारेमा हामीले जानकारी दिइसक्यौँ। यदि तपाईँहरूलाई कुनै जिज्ञासाहरू छन् भने अथवा प्रत्यक्ष हेराउन चाहनुहुन्छ भने बिन्दवासिनी मन्दिरको दक्षिण गेट अथवा तल्लो बाटोमा रहेको वैदिक ज्योतिष कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9846658971 हामीलाई तपाईँहरूले गोपनीयता तरिकाले हेराउन चाहनुहुन्छ, तपाईँको घर परिवारको विषयमा अथवा तपाईँ आफ्नो विषयमा समस्याहरू छन् भने हामीलाई 9846658971 यस नम्बरमा हामीलाई कल गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को हप्ता यही समय तपाईँको भाग्य लिएर उपस्थित हुने बाचाका साथ साथसाथै दैनिक कार्यक्रम तपाईँको आज लिएर उपस्थित हुने बाचाका साथ म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेललाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।